The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले प्रधानमन्त्रीको राजीनामासँगै उत्पन्न राजनीतिक परिस्थिति, आगामी सत्ता समीकरण तथा दलीय ध्रुवीकरण बढेसँगै संविधान कार्यान्वयनको चुनौतीका सम्बन्धमा राजनीतिक विश्लेषक तथा प्राध्यापक कृष्ण खनालसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906, टेलिफोन नम्बर पुनः एकपटक 5541906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट हिजो राजीनामा दिनुभएको छ। अविश्वास प्रस्तावमाथिको छलफलको अन्तिम दिन ओलीले पदबाट हिजो राजीनामा दिनुभएको हो। संसदमा अविश्वासको मत लिन नसकेपछि राजीनामा दिएको बताएका ओलीले रहस्यमय उद्देश्यका लागि सरकार ढालिएको आरोप लगाउनु भएको छ। अवसरवादबाट गुज्रिरहेको नेपाली राजनीतिमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रबीचको नयाँ समीकरणको आगामी चुनौती र कार्यभार के हुन सक्छन्? आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि राजनीतिक विश्लेषक एवं प्राध्यापक कृष्ण खनाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खनालजी
हजुर, नमस्ते अनिलजी।
नमस्कार, स्वागत छ यहाँलाई। प्रधानमन्त्रीले संसदमा राजीनामा दिएपछिको यो पछिल्लो राजनीतिक परिस्थितिलाई कसरी निहाल्नु भएको छ? संसदीय अभ्यासमा यसलाई स्वाभाविकै मान्न सकिन्छ?
अब संसदीय अभ्यासमा यस्तो घटनाहरू भइरहन्छ त हिजोको एक दुईटा कुराहरू सकारात्मक सङ्केत पनि आएको छ। अविश्वासको प्रस्ताव प्रस्तुत भएपछिका दिनहरूमा एउटा अन्यलपूर्ण स्थिति देखा परिरहेको थियो। सत्ता पक्ष, खास गरेर प्रधानमन्त्रीको पक्ष र अविश्वास प्रस्तावका प्रस्तावक समर्थक दलहरूका बीचमा जुन किसिमको जुवारी चलेको थियो त्यसले एउटा अनिश्चयको वातावरण सिर्जना गर्दै थियो। यो सरकार चाहिँ नि जान चाहिँ हट्न सक्छ तर अर्को सरकार आउन सक्दैन भन्ने खालका अनेक किसिमका व्याख्याहरू थिए। त्यो कुरालाई हिजो प्रधानमन्त्रीले र क्याबिनेटले चाहिँ प्रश्न पारिदिएको छ कि अब नयाँ सहज रूपमा नयाँ चुनाव, प्रधानमन्त्रीको नयाँ चुनाव हुन सक्ने किसिमबाट बाधा अड्काउ फुकाउको लागि समेत मन्त्री परिषदले निर्णय गरेर प्रधानमन्त्रीले संसदलाई सम्बोधन गरेपछि अलिकति स्पष्ट, निकै स्पष्ट भएर आएको छ भन्नु पर्यो।
नयाँ सरकार गठनलाई लिएर संविधान बाजिएको अस्पष्ट भएको विभिन्न अड्कलका बीच प्रधानमन्त्री केपी ओलीले हिजो सजिलै राजीनामा दिनुभयो। उहाँले चाहिँ यति सजिलै राजीनामा दिनुहुन्छ भन्ने कुरा चाहिँ थिएन।
अब यस्तो छ अनिलजी, अब एउटा यो नेपालमा एउटा गलत परिपाटी भइरहेछ। यो न अब राजनीतिमा सायद यस्तो हुन्छ होला। म राजनीति शास्त्रको एउटा भनौँ त्यसको अध्ययन गरिरहेको मान्छेको हिसाबले हेर्दाखेरि केही कुरा प्रश्न लेखेन भन्दैमा अड्किरहनु पर्ने कुनै कुरा थिएन। जस्तो यो संविधानमा संविधान संशोधन गर्ने कुराको बारेमा दुई सदनको कुरा छ, तर एकै सदनले यही अहिलेकै रूपान्तरित व्यवस्थापिकाले त संविधान संशोधन गरिसक्यो नि, होइन र? त्यसैले संविधानको स्पिरिटको कुरा हो। जब अविश्वासको प्रस्ताव पारित हुन्छ भने अर्को सरकार पनि गठन हुन्छ नि, यो त अन्डरस्टुड कुरा थियो। अब यो लेखिएको छैन भनेर बवाल उठ्यो र त्यसमा पनि मलाई लाग्छ विज्ञताको नाममा आफ्नो लबीमा क्रियाशील चाहिँ नि मानिसहरू यसमा बढी हाबी भए। त्यो कुरा गलत थियो।
खैर केही छैन, अब प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको छ।
अर्को तपाईँले उठाएको कुरा प्रधानमन्त्रीको कुरा मलाई के लाग्यो, एउटा सकारात्मक कुरा हो र प्रधानमन्त्री ओली एउटा राजनीतिका माहिर खेलाडी पनि हुन् नि त। अविश्वासको प्रस्तावमा मतदानको बेला नआउन्जेलसम्म त उनले आफ्ना कुराहरू सरकारको हिसाबबाट किन नभन्ने? जब मतदानबाट प्रष्ट भइसक्यो, मतदानमा पुग्दाखेरि आफ्नो हार्ने प्रष्ट देखिसकेपछि त त्योभन्दा पूर्व नै राजीनामा उनले गरे। अर्को एउटा पनि हेर्न सकिन्छ, मतदानमा जाँदाखेरि उनले जति मत लिएर आएका थिए त्योभन्दा बढी मतबाट उनी अपदस्थ हुने अवस्था पनि देखिँदै थियो नि त। त्यसले गर्दाखेरि त्यो पनि नहोस् र एउटा आफ्नो ससम्मान चाहिँ नि बहिर्गमन होस् भनेर पनि यो एउटा उनले स्वेच्छा भनौँ राजीनामा दिएको अनुमान गर्न सकिन्छ।
हजुर, बहिर्गमन। हजुर खनालजी, राजीनामा दिने क्रममा उहाँले लोकतन्त्रमा सरकार परिवर्तन हुनु सामान्य भए पनि रहस्यमय उद्देश्यका साथ सरकार ढालिएको आरोप लगाउनु भएको छ। प्रधानमन्त्रीको यो भनाइले के सङ्केत गर्छ?
होइन, अब एउटा यस्तो छ, प्रधानमन्त्री उहाँले अब उहाँका भनाइको आशय विभिन्न होला। हामीको सत्ताको खेलमा के देखिन्छ भन्दाखेरि हरेक पटक मन्त्री परिषद गठनकै बेलामा अर्को एउटा बाटोबाट अर्को प्रधानमन्त्रीको चयनका कुराहरू पनि सँगै उठिराख्न थाल्छन्। हेर्नुहोस्, त्यसकारण उहाँले भनौँ अघिल्लो वैशाखको अन्त्यताका जुन चाहिँ नि काङ्ग्रेसके एमाले र माओवादी केन्द्रका बिचमा 9 बुँदे सहमति भयो, भद्र सहमति भयो भन्ने जुन कुराहरू आयो, त्यो अनुसार चाहिँ नि सरकार उनले छोड्ने, प्रचण्ड फेरि प्रधानमन्त्री बन्ने, यो खालका भएका कुराहरू पनि त आएका छन् नि त, होइन? त्यो भद्र सहमति भएको हो भन्ने कुरा त एमाले तर्फबाटै पुष्टि भएको छ। भनेपछि यसलाई चाहिँ खालि यो त्यसरी मात्रै व्याख्या गर्न मिल्दैन। तर एउटा कुरा सत्य के हो भन्दाखेरि नेपालको राजनीतिमा एउटा गलत प्रवृत्ति सुरु भएको छ।
यसो हजुर,
सरकारको अस्थिरता र व्यक्तिको महत्वाकांक्षा पुरा गर्नका लागि मात्रै प्रधानमन्त्रीको पद उपयोग हुने कुरा स्थापित हुँदै आइरहेको छ।
भनेपछि त नेपाली राजनीतिमा सत्तालाई लिएर खेल भइरहेछ कि झेल भइरहेछ?
अब यो खेल, यो झेली खेल चाहिँ भइरहेको छ। यसलाई संविधानको अथवा राजनीतिक प्रणालीको आवरणमा झेली खेलहरूले ठाउँ पाउँदै आएका छन्। हेर्नुहोस्,
कङ्ग्रेस माओवादी केन्द्रको नयाँ समीकरण अब यो जुन बन्दैछ, प्रधानमन्त्री बन्ने लहर पनि सुरु भइसकेको छ, यो समीकरणको नयाँ चुनौती चाहिँ के हो? मधेसी मोर्चा जो आफ्नो माग सम्बोधन हुने आशामा हिजो संसदमा प्रवेश पनि गरे, उनीहरूको मागलाई यो समीकरणले कसरी पुरा गर्छ?
होइन, अब यो अनुमानकै कुरा भयो। जस्तो हुन पर्थ्यो के भने अविश्वासको प्रस्तावको सन्दर्भमा नै अगाडि हामी यो बाटोबाट मधेसको मागलाई सम्बोधन गर्छौँ भनेर एउटा सहमति, एउटा भनौँ न एउटा प्रोजेक्सन जनताको अगाडि आउनु पर्थ्यो। कुन आधारले, कुन बेसिसमा, कुन आधारमा तपाईँको मधेसी मोर्चाको मागलाई सम्बोधन गरिँदैछ भन्ने कुरा मलाई लाग्दैन अहिलेसम्म दुईटा प्रमुख दलहरूले, माओवादी र काङ्ग्रेसले प्रश्न गरेको केही देखिँदैन।
त्यसको खाका केही देखिया छैन।
फेरि यिनै दुईटा प्रमुख दल हो नि त, एमाले र यी दुई प्रमुख दलहरूले नै अहिलेको संविधान बनाएका हुन्। त्यसकारण केवल एमालेको सरकारका कारण अथवा एमालेका कारणले मधेसी मोर्चा बाहिरिएको त होइन। मधेसी मोर्चा यो संविधान निर्माणको अन्तिम प्रक्रियाको अन्तिम चरणमा बाहिरिनुमा त काङ्ग्रेस, एमाले, काङ्ग्रेस र माओवादी पनि उत्तिकै जिम्मेवार छन्।
हजुर हजुर
होला अभिव्यक्तिका दिने कुरामा प्रधानमन्त्री ओलीको व्यक्ति बोली अलिकति कडा होला, अलि रुखो होला, तर परिणाममा त यी तिनटै दल उत्तिकै जिम्मेवारी छन् जस्तो लाग्दछ।
हजुर। मधेसी मोर्चाको चाहिँ रणनीति पनि अहिले अब नयाँ सरकारमा गएर सहमति गरौँ, उनीहरूलाई समर्थन गरौँ भन्दा पनि अहिलेका प्रधानमन्त्रीप्रतिको रिस चाहिँ बढी देखिया छ।
त्यो देखिन्छ। उनीहरूको पहिलो टार्गेट चाहिँ नि अब हाम्रो मागहरूप्रति सार्वजनिक रूपमा असहमति देखाउने, असहिष्णुता देखाउने प्रधानमन्त्री नै हाम्रो पहिलो टार्गेट हो भन्ने जस्तो किसिमको अभिव्यक्तिहरू आएका छन्। तर त्यो त समाधान होइन। ओलीको बहिर्गमन नै मधेसको समाधान त होइन। एकछिनका लागि आत्मसन्तोषको कुरा मात्रै होला त्यो। तर चुनौती तपाईँले भने जस्तो मलाई लाग्दछ यो चुनौती गम्भीर छ। भन्न त अब दुवै दलहरू संविधान संशोधनका लागि
तपाईँलाई म जोडिहाल्छु, जस्तो अब मधेसी मोर्चा र अहिलेको सत्तारूढ दल र अब संसदको दोस्रो ठुलो दल एमालेलाई चाहिँ बाइपास राखेर एमाले र चाहिँ मधेसी मोर्चा बिचको जुन दूरी बढाएको छ, अब बन्ने आउने नयाँ समीकरणले एमालेलाई बाइपास गरेर मधेसी मोर्चासँग सहमति गर्न चाहिँ कति सम्भव छ?
होइन, मधेसी मोर्चासँग सहमति, एमालेलाई बाइपास गरेर सहमति गर्न पर्छ भन्ने जरुरी लाग्दैन। तर चुनौती कहाँनिर छ भन्दाखेरि यो हिजोदेखिकै कुरा हेर्दाखेरि मधेसी मोर्चाको मागका सन्दर्भमा एमालेलाई को विश्वास लिने ठाउँहरू कसरी बन्छ? किनभने संविधान संशोधनका लागि एमालेको सहभागिता अनिवार्य छ। अब प्राविधिक ठ्याक्कै एमालेको मात्रै मतको हिसाब गऱ्यो भने नपर्ला, तर त्यसरी त हुँदैन नि।
हजुर
अब एमालेसँग पनि अरू केही दलहरू हुन सक्दछन्। केही अडानहरूमा, सीमाङ्कनका अडानमा एमाले र तपाईँको सरकारमा छँदाखेरि है एमाले र यो राष्ट्रिय जनमोर्चा, त्यसपछि नेकपा माले लगायतका केही साना दलहरूको पनि चाहिँ नि ऊ देखिन्छ, सहमति देखिन्छ। त्यही कायम रह्यो भनेदेखि भोलि एमाले भनौँ न एमालेको विश्वास नलिकन संविधान संशोधन प्राविधिक रूपमा पनि असहमत छ। त्यसमा पनि प्राविधिक रूपमा यदि सहज भए पनि एमाले जस्तो ठुलो पार्टीलाई बाहिर राखेर संविधान संशोधनको कुनै अर्थ रहँदैन अहिलेको अवस्थामा। त्यसो भएको हुनाले फेरि पनि एउटा सङ्कट के हुन सक्दछ भन्दाखेरि मधेसी मोर्चालाई एउटा सन्तुष्ट हुने गरेर संविधान संशोधनको बाटो चाहिँ नि त्यति सहज देख्दिनँ म।
जस्तो अब आगामी समीकरणको, आगामी सत्ता गठबन्धनको मुख्य कार्यभार भने चाहिँ 2074 माघ 7 गतेसम्म स्थानीय प्रदेशसभा र सङ्घीय संसदको 3 तहको निर्वाचन गर्नु छ। मोटामोटी अब हामीसँग 18 महिना हाराहारीमा छ। सम्भव छ यो बिचमा यो 3 तहको निर्वाचन गर्न अहिलेको समीकरणले?
अब यो असम्भवै चाहिँ नि होइन, होइन। अब किनभने निर्वाचन आयोगको भनाइअनुसार पनि 3-4 महिना अगाडि हामीलाई कानुन सहितको बाटो खुल्यो भनेदेखि स्थानीय चुनाव गर्न सक्छौँ भनिरहेका छन्।
हजुर, तपाईँले यो वर्तमान राजनीतिक अन्यललाई चाहिँ अलिकति मूल्याङ्कन गरिरहनु भएको होला नि। जस्तो अब मैले तपाईँलाई कहाँ जोडिहाल्छु भने 2048-46 साल पछाडिको परिवर्तन पछाडि यो लगभग लगभग 3 दशकको अवधिमा त 23वटा त सरकारै परिवर्तन भइसकेछन् यस्तो अन्यलका बीच।
होइन, यस्तो छ। अब यो त अब सबैको अगाडि इतिहासमै पुष्टि भइरहेको कुरा हो, होइन।
हजुर,
सरकारको अस्थिरता व्यापक रूपमा आएको छ। मैले त्यही भन्दै अब मैले भन्न खोजेको कुरा के भने असम्भव होइन, सम्भव छ, तर त्यसको लागि राजनीतिक वातावरण कतिको सहज छ त्यो महत्त्वपूर्ण हुन आउँदछ। पहिलो काम मलाई लाग्दछ चुनावभन्दा अगाडि पहिलो त हेर्नुहोस् न, यो सरकार अब भोलि बन्ने सरकार को चाहिँ नि अवधि भोलि अब प्रचण्डको नेतृत्वमा सरकार बन्यो भने त्यो सरकारको अवधि 9 महिना भन्नेको छ, होइन।
9 महिना पहिल्यै तोकिया छ।
9 महिनाभित्रमा अब कम्तीमा पनि स्थानीय चुनाव सम्पन्न गर्नुपर्ने, 9 महिनापछि अब काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने भनेर पहिल्यै भागबण्डामा यो चाहिँ नि काम अगाडि बढेको छ अविश्वासको प्रस्ताव। अब स्वाभाविक रूपमा सत्तामा बसिसकेपछि बाहिर आदर्शका कुरा जसले जे भने पनि आफ्नो सत्ता लम्ब्याउने, त्यसलाई अरू बढी चाहिँ महत्त्वपूर्ण साबित गर्ने प्रयत्न हरेक प्रधानमन्त्रीको हुन्छ। त्यसपछि यो बिचमा 9 महिनाको बिचमा चुनाव हुन सकेन भनेदेखि पनि अब त्यहाँ त अब के के लेखेको छ यो चाहिँ असाध्यै अप्ठ्यारो छ हेर्नुहोस्।
2074 माघ 7 गतेभित्र तोकिएको समयमा 3 तहको निर्वाचन हुन सकेन भने त्यसपछिको परिस्थिति के हुने भन्ने परिकल्पना त यो संविधानले गरेका छैन नि, होइन?
अब त्यसपछिको अहिले चाहिँ नि हेर्नुहोस्, अब यो राजनीति सबै कुरा अक्कलमन्द भएर राजनीति अड्कन्छ भन्ने कुरा जरुरी होइन। राजनीतिले गति लिन सक्दैन, संविधानले अपेक्षा गरेको प्रणालीले बाटो पाउँदैन, समस्याहरू त छन्, तर चाहिँ नि
हजुर हजुर, संविधान चाहिँ मौन छ है यो विषयमा।
संविधान त जस्तो भनौँ न, संविधानले यो अहिलेको के अरे रूपान्तरित व्यवस्थापिका संसदको अवधि तोकिदियो। यो अवधि त हरेक कुरो तोक्छ र भोलि अवधि त फेरि बढाउनु पनि सक्छन् होला नि त। संविधान त्यो धारा संशोधन हुनसक्छ, बाटो त्यो। तर त्यसो भन्दैमा हामीले अहिले खोजेको त्यो होइन। हामीले खोजेको यो 2 वर्षभित्रमा भनौँ, यो बाँकी अब 18 महिनाभित्रमा संविधानले नयाँ गति लिन सकोस्। अहिलेको सरकार सङ्क्रमणकालीन व्यवस्था हो।
हजुर।
संविधानले एक प्रकारको सरकारको व्यवस्था गरेको छ, हामी अर्को प्रकारको सरकारमा चाहिँ चलिरहेका छौँ, सङ्क्रमणकालीन सरकारमा। त्यो सङ्क्रमणकालीन अवस्था लम्ब्याउनु राम्रो होइन। मलाई के लाग्दछ भन्दाखेरि यदि अलिकति इमान्दारी साथ काम गर्यो भनेदेखि 18 महिनामा मैले चाहिँ सम्भव देखिरहेको छु। कम्तीमा पनि अब संविधान संशोधन कति सहज हुन्छ त्यो थाहा छैन मलाई। चुनावको लागि त एमाले पनि आफू तयार भएको पार्टी हो। मधेसी मोर्चाका सँग आबद्ध दलहरू चुनावको लागि हिजो तयार थिएनन्, होइन। उनीहरूलाई विश्वास लिन सक्यो भने कि त्यो चुनाव गर्ने, स्थानीय चुनाव गर्ने एउटा बाटो त्यसले सहज बनाउला। त्यसकारण समयका कारणले अलिकति टाइट छ, तर असम्भव होइन। राजनीतिक वातावरण अलिकति बदलिएको हुन सक्दछ। राजनीतिमा सबै कुरा जे जे अक्षरमा बोलिन्छ त्यही नै हुन्छ भन्ने जरुरी छैन। कतिपय समझदारीहरूले पनि काम गर्दै जान्छ। सकारात्मक समझदारी निर्माण गर्न सक्यो भनेदेखि संविधान संशोधनको बाटो केही चुनौतीपूर्ण छ, तर राजनीतिलाई स्वस्थ गति दिनका लागि चाहिँ नि संविधानले छेक्दैन।
मान्छेहरू के भन्छन् भने 2062-63ले निर्धारण गरेका आन्दोलनका मुख्य मुद्दाहरू सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता मुद्दा नै धरापमा परिसकेको छ। यो कारण जटिल बन्दै गएको छ। यसैको तयारी स्वरूप नै राजनीति चाहिँ यसरी परिवर्तन भइरहेछ भन्ने जमात पनि ठुलो छ नि।
होइन, मानिसहरूको एउटा आशंका र अनुमानका कुराहरू यो होला, होइन। हिजो भनौँ न, आजभन्दा 10 दिन अगाडि, 7 दिन अगाडि जुन आशंका अनुमान गरिएको थियो त्यो त हिजोको दिनमा त त्यो रहेन। त्यसैले यो धरापमा छ भन्ने कुरा चाहिँ म त्यति विश्वासिलो मान्दिनँ।
त्यसलाई चाहिँ नेपालको पछिल्लो, हजुर, यो अवसरवादको जुन राजनीति विकसित भइरहेछ नि हाम्रो नेपालमा, त्यसले चाहिँ कतिको प्रभाव पारिरहेछ?
हो, कार्यान्वयन चाहिँ चुनौतीपूर्ण छ। अब यो यसको लागि केही दुई तिनवटा कुराहरू हामीले हेर्न बाँकी छ। अब एउटा मलाई लाग्दछ चुनाव गठबन्धनको अपरिहार्यता छ। अब हेर्नु, गठबन्धनको दलहरूका बिचका गठबन्धन बिना राजनीति अगाडि बढ्न सक्दैन। अहिलेको जुन किसिमको चुनाव प्रणाली हामीले तय गरेका छौँ, भोलि पनि चुनावपछि बहुमतको सम्भावना हामी देख्दैनौँ।
हजुर
यो प्रणालीमा बहुमत सम्भावना रहँदैन। हेर्नुहोस्, त्यसको लागि अब चुनाव पूर्वका दलीय गठबन्धनहरू हामीले कसरी निर्माण गर्न सक्दछौँ, चुनाव परिणामपछि पनि चुनाव पूर्वका दलीय गठबन्धनलाई निरन्तरता दिने हाम्रो प्रयत्न कति हुन्छ। मलाई के लाग्दछ भन्दाखेरि चुनाव अगाडि जुन गठबन्धन हाम्रो अगाडि आउँदछन्, तत्काल सजिलोका लागि चुनावपछि चाहिँ यो गठबन्धन फेरबदलको कुरालाई कसरी निरुत्साहित गर्ने।
हजुर हजुर
जस्तो इन्डियामा त एउटा परम्परा बस्यो नि त, अब चुनाव पूर्वकै गठबन्धन चुनावपछि पनि निरन्तर रहने। हामीले त्यो खालको अलिकति त्यो अनुभवबाट केही कुरा हेर्न सक्यौँ भनेदेखि तत्काल के भन्छ, सत्तामा बस्दा बस्दै यो फ्लोर क्रसिङको कुरा गर्छौँ नि हामी, त्यस्तो अवस्था चाहिँ नि बन्द गर्न सक्ने बित्तिकै यसले सकारात्मक बाटो लिन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, हामी तपाईँलाई म केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित म फेरि कार्यक्रममा आउनेछु। कृपया टेलिफोन सम्पर्कमै रहिदिन खनालजी, यहाँलाई म आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले प्रधानमन्त्रीको राजीनामासँगै उत्पन्न राजनीतिक परिस्थिति, आगामी सत्ता समीकरण तथा दलीय ध्रुवीकरण बढेसँगै बढेको संविधान कार्यान्वयनको चुनौतीका सम्बन्धमा राजनीतिक विश्लेषक तथा प्राध्यापक कृष्ण खनालसँग कुराकानी गरिरहेका छौँ। खनालजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
ठिक छ अनिलजी।
एउटा कम्युनिस्ट सरकार ढलाएर अर्को कम्युनिस्ट सरकार बनाउँदा नेपाली कङ्ग्रेस र पार्टी सभापति शेरबहादुर देउवालाई चाहिँ कति फाइदा छ?
अब यस्तो हुन्छ होला अनिलजी, हो म अब तपाईँले भन्नुभयो जुन शब्द प्रयोग गर्नुभयो कति कम्युनिस्ट सरकार हो, यो चाहिँ नि छुट्टै विषय अब हुनसक्छ छलफलको। अब पार्टीको नामको नाम मात्रै कम्युनिस्ट हो, कम्युनिस्ट चाहिँ नि देख्दिनँ म नेपालमा, कम्युनिस्ट पार्टीहरू चाहिँ नि छन्। अब के छ भने यस्तो खालको अवस्थामा दुईटा प्रमुख प्रतिस्पर्धी दलहरूको बिचमा गठबन्धन कठिन छ। हेर्नुहोस्, प्रतिस्पर्धा अहिले हेर्दाखेरि पहिलो संविधान सभामा प्रतिस्पर्धा अबमा तिनटै दल, अहिले पनि तिनटै दल छन्, तर पनि काङ्ग्रेसको प्रतिस्पर्धा मुख्यतः अहिलेसम्म एमालेसँग देखा परेको छ।
हजुर, विशेष गरी अब यो एकअर्कालाई उपयोग गर्ने रणनीति अब देउवाको पनि हुन सक्ला, प्रचण्डको पनि हुन सक्ला, पुष्पकमल दाहालको पनि। यो रणनीतिबाट, एकअर्कालाई उपयोग गर्ने रणनीतिबाट निर्मित देउवा दाहालको गठबन्धन चाहिँ कतिको दिगो हुन सक्छ?
यो भन्न कठिन छ। हेर्नुहोस्, प्राविधिक हिसाब गरेर गठबन्धनको कुरा गर्न मिलेन अब, किन भन्दाखेरि मत अहिले भनौँ न, अहिले उपलब्ध हुने मतको आधारमा त बाँकी अवधि पुरै जानुपर्ने हो, तर बिचमा चित्त नबुझ्ने बित्तिकै केही कुराहरू फेरि नयाँ परिवर्तन आउन सक्दछ।
हजुर
यही सरकारका विरुद्ध अविश्वासको प्रस्ताव पनि भोलि आउन सक्दछ, नआउला भन्ने कुरा रहेन अहिले।
हजुर
जसरी हामीले अनुमान गर्न सकिँदैन, जुन बेला ओलीको मन्त्री प्रधानमन्त्रीमा चाहिँ निर्वाचन भइरहेको थियो त्यतिखेरको अवस्था हेऱ्यो भनेदेखि त यही नै सरकारको उसमा निरन्तरता रहन्छ भन्ने पनि देखिन्थ्यो नि त।
हजुर हजुर
त्यति मात्रै होइन, अब प्रचण्ड एउटै पार्टी बनाउनेसम्म कुरा गर्न थालिसकेका थिए होइन।
हजुर
राजनीतिमा यी कुराहरू क्षणिक हुँदो रहेछन् हेर्नुहोस्।
हजुर
त्यसैले अब अनुमान पुरै ठोकेर भन्न मिल्दैन, तर पनि अहिलेको अवस्था हेर्दाखेरि केही कुराहरूलाई यो अगाडि बढ्न सक्छ जस्तो लाग्दछ। तर हाम्रो हिजोको अवस्था हेर्दाखेरि चुनावको बेलामा, खास गरी सङ्घीय संसदको चुनावको बेलामा अथवा स्थानीय चुनावकै बेलामा पनि एमाले आफू सत्ता बाहिर बसेर चुनावको लागि कति तयार हुन्छ? अब प्रमुख दलहरू आफू सहभागी नभएको चुनावमा भरिसके सामेल नहुने, चुनाव हुन नदिने हाम्रो पृष्ठभूमि हिजोकैदेखि छ।
हजुर, हामीले धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको म अपेक्षा गर्छु तपाईँसँग। चुडामणि भट्टराईले इटहरा मोरङबाट सोध्नु भएको छ, अब बन्ने सरकारमा एमाले पनि सहभागी भई राष्ट्रिय सहमति बन्ने सम्भावना चाहिँ यहाँले कतिको देख्नुहुन्छ भनेर सोध्नु भएको छ।
त्यो सम्भावना कमै छ। त्यस्तो भएदेखि यति अवस्था हुँदैन। त्यो खालि चुनावकै प्रयोजनका लागि भोलि सरकारमा एमालेको सहभागिता हुन सक्छ, त्यो अनुमान गर्ने ठाउँ बाँकी छ।
वीरेन्द्र शाहले इनरुवाबाट सोध्नु भएको छ, नेपालको राजनीतिक दलहरूमा स्वनिर्णय लिने क्षमता नभएको भन्छन्, के सही हो भनेर सोध्नु भएको छ। दीपक खड्काले सातदोबाटोबाट त्यस्तै आशयको प्रश्न सोध्नु भएको छ, उत्तर र दक्षिणी छिमेकी बारम्बार नेपाली राजनीतिमा आउँछन्, यिनीहरू अब संसदको भाषणमा पनि त्यस्तै सुनिन्छ, यी दुईटा देश चाहिँ हाम्रो लागि अपरिहार्य भइसकेका हुन् भनेर सोध्नु भएको छ।
राजनीति गर्नेहरूको अलिकति बढी उतातिरको भनौँ न बाह्य शक्तिको समर्थनमा बढी आश्रित हुने त्यो प्रवृत्ति देखा परेको छ। बेला बेलामा त्यो हाबी पनि भएको छ। त्यसले गर्दाखेरि अब यो नेपाली दलहरूले स्वतन्त्र रूपमा निर्णय गर्नै सक्दैनन् भनेर भन्न चाहिँ मिल्दैन, तर उनीहरूको निर्णयमा चाहिँ बेला बेलामा दायाँ बायाँ छिमेको त्यति मात्रै अन्तर्राष्ट्रिय स्तरमै पनि अरू शक्ति राष्ट्रको पनि हिसाब किताब चाहिँ आउँछ।
अभिषेक दाहालले सोध्नु भएको छ झापाबाट, वर्तमान सरकार ढाल्दा नेपाल बढी खुसी छ कि विदेश भनेर सोध्नु भएको छ।
अब यसको त खासै त्यो म देख्दिनँ, यो को खुसी भयो भन्ने कुरा राजनीतिक प्रक्रियामा आउँदाखेरि यो यसको खुसी यो बेखुसी भन्ने कुरा रहन्छ जस्तो मलाई लाग्दैन।
हजुर, सुमन सुवेदीले सोध्नु भएको छ धरानबाट यहाँलाई, लोकतन्त्रमा दरिलो प्रतिपक्ष आवश्यक छ, तर प्रतिपक्षीको भूमिका सरकार ढाल्ने खेलमा मात्रै सीमित हुन्छ नेपालमा, राजनीतिको लक्ष्य सत्ता हो कि जनता भनेर सोध्नु भएको छ।
राजनीतिको लक्ष्य त जनता नै हो, जनताकै लागि काम गर्ने हो। तर अब जनतालाई काम गर्नका लागि सत्ताको खोजी, सत्ताको आवश्यकता दलहरूको लागि हुन्छ।
हजुर, डिपी नेपालले सोध्नु भएको छ चावेलबाट यहाँलाई, एउटै संविधानको व्याख्यामा बुद्धिजीवीले पनि सारा जनतामा भ्रम छ अरे, यी नेपालका कस्ता बुद्धिजीवी भनेर सोध्नु भएको छ।
अनि यसरी त यहाँ उहाँले ठिकै भन्नुभयो डिपीजीले, यसरी गर्नेलाई यो म बुद्धिजीवी भन्ने यो विज्ञताको नाममा अनर्गल प्रलापहरू बेला बेलामा नेपालको राजनीतिमा आउँदछ। प्रयोग चाहिँ नि आफ्नो बुद्धिजीवीको नाम गर्ने, तर चाहिँ नि नेता र नेताको एउटा कोटरीको अनुकूलको व्याख्या गरिदिने प्रवृत्तिलाई बौद्धिक मान्न सकिँदैन। त्यो चाहिँ नि एउटा भनौँ न आफूले चाहेको व्यक्ति र नेताको सेवा मात्रै हो।
सुजन थपलियाले सोध्नु भएको छ धनकुटाबाट, वर्तमान ओली सरकार जनतामाझ लोकप्रिय थियो नि, स्वीकार्नुहुन्छ कृष्णजी भनेर सोध्नु भएको छ।
यो लोकप्रियताको आधार के हो? कुन आधारमा उहाँले लोकप्रियता भन्नुहुन्छ? मलाई खुसी लाग्यो कुनै कुरामा, मलाई लोकप्रिय लाग्यो भन्दैमा साँच्चै लोकप्रिय भन्न मिल्दैन। एउटा व्यक्ति नै लोक होइन।
हजुर, श्यामप्रसाद शाहले सोध्नु भएको छ सप्तरीबाट, यो अन्तिम प्रश्न हो, मधेसी दलहरूले उठाएको माग सम्बोधन नगरी मधेसमा चुनाव हुन सक्छ भनेर सोध्नु भएको छ।
सबै कुरा मधेसी राजनीतिक दलहरूले आफ्नो राजनीतिलाई कसरी अगाडि बढाउनु, उनीहरूले जोखिम लिन तयार हुने हो कि होइन? जोखिम राजनीति गर्नेले बेला बेलामा जोखिम लिन पनि तयार हुनुपर्दछ। आफूले भनेका कुरा सबै 100% नै पुरा हुनुपर्छ राजनीतिमा भन्ने जरुरी छैन। र उसले एउटा जोखिम लिन सक्ने वातावरण सरकारले बनाउन सक्नुपर्दछ र चुनावमा मलाई लाग्दैन त्यस्तो मधेस केन्द्रित दलहरू चुनावबाट टाढा गएर मधेसको राजनीति अगाडि बढ्छ भन्ने कुरामा म त्यति विश्वस्त हुन सक्दिनँ।
हजुर हजुर, अब मेरो प्रश्न तपाईँलाई, अब यो राजनीतिमा अन्यल बढिरहेछ, सरकार छिटो छिटो परिवर्तन भइरहेछ, संविधानको प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छैन, तोकिएको समयमा तीन तहको निर्वाचन हुन सकेन भने यो अब संविधान विरोधी धार र अहिलेको यो परिवर्तन विरोधी धार एउटै ठाउँमा उभिने सम्भावना चाहिँ तपाईँ कतिको देख्नुहुन्छ, अथवा यी दुवै मिलेको खण्डमा कुनै कोणबाट नयाँ निरङ्कुश शक्ति आयो भने त्यसलाई जनताले स्वीकार्ने अवस्था चाहिँ आउँछ कि आउँदैन?
अब नेपालमा तपाईँको निरङ्कुश शक्ति भनेर जुन किसिमको अब यो कसलाई भन्ने बहुत कठिन छ होइन। मैले हेर्दैछु यो गएको उसमा गएको 8-10 वर्षको राजनीति हेर्ने हो भनेदेखि हामी बेला बेलामा अत्यन्तै सङ्गीन घडीमा नेपालको राजनीति उभिएको छ।
हजुर
जस्तो चाहिँ नि निर्वाचित संविधान सभाले निश्चित अवधिमा संविधान बनाउन सकेर के भन्छ विघटन गरेको अवस्था, विघटन भएको अवस्था होइन।
हजुर
त्यसपछि गएर तपाईँको एउटा बहालवाला सरकारले के भइरहेको एउटा सरकारले चाहिँ बहालवाला उसलाई सेनापतिलाई हटाएर अर्को सेनापति बनाएको नियुक्ति गर्न खोजेको त्यो असफल भएका घटना, थुप्रै यस्ता चाहिँ तपाईँको घटनाक्रमहरू छन् जुन बेलामा अरू देशहरूमा राजनीति चाहिँ पुरै निरङ्कुश तन्त्रमा अगाडि बढेको पाइन्छ।
हजुर
अब नेपालमा चाहिँ यी सबै हामीले पार गरेको हुनाले त्यस्तो खालको हामीले कहिलेकाहीँ आशंका गरेको निरङ्कुशता देख्दिनँ म। हो, एउटा समस्या चाहिँ के छ भन्दाखेरि यदि यसबाट प्रभावित दलहरू जस्तो हिजोको यो परिवर्तनबाटमा असन्तोष भएको, असन्तोष त किन राजावादीलाई मात्रै मानेर, असन्तोष त काङ्ग्रेसभित्रै पनि छ होइन र? यो परिवर्तनका प्रति असन्तोषका स्वरहरू एमालेभित्र पनि आएका छन्। त्यसैले केही कुराहरूमा चुनौती छन्।
हजुर
तर यो भनौँ न अहिले नै अनुमान चाहिँ नगरौँ जस्तो लाग्छ मलाई। यो अब भनौँ त्यो एउटा 18 महिनाको बिचमा चुनावका कामहरू सम्पन्न हुँदैनन् र राजनीति जस्ता जस्तै हुन्छ भनेर अहिले नै हामीले अनुमान नगरौँ।
हजुर खनालजी, हामी कार्यक्रम एकदमै अन्त्यमा आइसकेका छौँ। हिजो प्रधानमन्त्री ओलीले संसदमा सार्वजनिक रूपमा जनताका अगाडि तपाईँहरू समक्ष प्रश्न राख्छु भनेर सोध्नु भएको छ। नेपाली लगानीमै फास्ट ट्र्याक निर्माण, केरुङ काठमाडौँ लुम्बिनी रेलमार्ग, हुलाकी सडक निर्माणको तीव्रता, समृद्ध तराईका लागि सिँचाइ र सदरमुकामहरूमा चक्रपथ निर्माण परियोजना जस्ता आयोजना जुन मैले अगाडि बढाएँ, अब त्यो के हुन्छ भनेर सोध्नु भएको छ।
तपाईँलाई के लाग्छ? विशेष गरी म तपाईँलाई यो काठमाडौँ तराई द्रुत मार्गमा चाहिँ लगानीलाई लिएर।
होइन, मलाई लाग्छ केही कुराहरूले निरन्तरता पाउँछ।
हजुर
हेर्नु, केही कुरा निरन्तरता पाउँछ, केही कुरा अति प्रचारका लागि पनि आएका छन्।
हजुर
तपाईँको उहाँको एउटा बजेटले केरुङदेखि लुम्बिनीसम्मको बाटो, रेलवे बाटो तयार बन्छ एउटा बजेटमा।
हजुर,
त्यसकारण यो त उहाँले भन्दैमा पत्याउने कुरा होइन।
यो काठमाडौँ तराई द्रुत मार्गमा विदेशी लगानीको विषयमा बढी विवादित भइरहेछ जुन।
होइन, यो त तपाईँको उहाँको प्रयत्नले मात्रै होइन कि इन्डियाले आफैले छोडिदिएको थियो। त्यो तपाईँको उसमा के भन्छ यो हुलाकी मार्गको त होइन, पहिला आफैले बनाउने भन्यो, पछि होइन नेपाल सरकारले बनाउने, त्यसलाई सहयोग गर्ने भन्यो। द्रुत मार्गको कुरा चाहिँ अब अलिकति विवादको कुराहरू छ, यसमा कसैले यो चाहिँ नेपाली उसमा लगानीबाट सकिँदैन भन्ने पनि दृष्टिकोण आएको छ। होइन, अब ओली सरकारले नेपाली लगानीमा गर्ने भनेर यो त भोलि चाहिँ तपाईँको को सरकारले बजेटमा सबै कुरा विकासका सबै कुराहरू रिभर्स हुन्छ, परिवर्तन हुन्छन् भन्ने जरुरी छैन। फेरि यो बजेटको एउटा निर्माणको एउटा प्रमुख साझेदार पार्टीले नै सरकारको नेतृत्व गर्दैछ भोलि।
हजुर खनालजी, कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिलजी, यहाँलाई पनि।
हवस् त, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले प्रधानमन्त्रीको राजीनामासँगै उत्पन्न राजनैतिक परिस्थिति, आगामी सत्ता समीकरण तथा दलीय ध्रुवीकरणसँगै बढेको संविधान कार्यान्वयनको चुनौतीका सम्बन्धमा राजनैतिक विश्लेषक तथा प्राध्यापक कृष्ण खनालसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी दीपक गङ्गाराम सहित म अनिल परियार बिदा माग्छु।